संविधानको प्रारम्भिक मस्यौदाको धारा 262 को उपधारा 1 मा लोकतान्त्रिक सिद्धान्तप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहनेछ भन्ने उल्लेख गरिएको छ। सेनाले यो प्रावधानप्रति असहमति प्रकट गर्दै संविधान सभा अध्यक्ष सुभाष नेम्बाङ समक्ष लिखित सुझाव पेश गरेको छ। सेनाका पूर्व सहायक रथी केशरबहादुर भण्डारीले सैन्य संरचनालाई नबुझेका राजनैतिक नेताहरूले मस्यौदा निर्माण गरेको भन्दै मस्यौदाको धारा 262 को उपधारा सेनालाई मान्य नहुने जिकिर गर्नुभयो।
राजनीतिको कोट र चाहिँ सुट लाउँदैमा सर्वज्ञ सर्वविज्ञ सबै ज्ञानी त हुँदैन नि।
ल, मैले तपाईँले भनेको सबै कुराहरू स्वीकार गरेँ मानव एकछिनलाई कि अब यी कुराहरू जुन प्रारम्भिक मस्यौदामा उल्लेख गरिएको छ नि, यो चाहिँ पास भएर संविधान बन्यो भने के गर्ने नेपाली सेनाले?
हजुर हजुर हजुर। होइन, बन्यो भनेदेखि सुन्नुहोस् न, संविधान बन्यो भनेदेखि नेपाली सेनाले संविधानको मुनतिर बसेर काम गर्छ। त्यो चिज कति ढङ्गबाट त्यो प्रभावकारी हुन्छ हुँदैन, जवाफदेही जिम्मेवारी जो बनाउनुहुन्छ उहाँहरू नै हुनुपर्छ।
पूर्व सहायक रथी भण्डारीले लोकतान्त्रिकरण र समावेशी संरचनाको सेना संसारभर नै नहुने जिकिर गर्नुभयो। सेनाको संरचनाबारे नबुझेका नेताहरूले सेनाको लोकतान्त्रिकरण र समावेशिताको मुद्दा उठाएको उहाँको आरोप छ।
त्यो शब्द सेनामा जस्तो एउटा अङ्ग्रेजीमा भनेपछि there is no democracy in army भन्छ नि अथवा मिलिट्री भन्छ नि। डेमोक्रेसी नर्म्स चाहिँ त्यहाँ लागू गर्न थाल्यो भने साधारण मान्छेले भन्छन् कि त्यहाँ पनि चुनाव गर्ने, भोलि चिफ साफ सानो चुनाव गर्ने आदि इत्यादि। लोकतान्त्रिकरण भनेपछि राजनीतिको दबाब पर्न होला, राजनीतिको हाम्रो चाहिँ नि के के उद्देश्य अथवा चाहिँ नि हाम्रो हिसाबमा चाहिँ नचल्ने होला, अनेक आदि इत्यादि आउन सक्ने कारणबाट राष्ट्रिय बृहद हित जुन चाहिँ नेपाली सेनालाई म्यान्डेट दिएको छ नि, त्यो म्यान्डेट मिट गर्नको लागि यो चिज यदि अभ्यास त्यहाँ भयो भने त्यो म्यान्डेट अथवा चाहिँ नेपाली सेनाले भूमिका निर्वाह गर्नलाई चाहिँ समस्या पर्न सक्छ।
पूर्व सहायक रथी भण्डारीले कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुने हुँदा सेना संसदप्रति उत्तरदायी हुनु नपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन संसदमा पेश गर्ने व्यवस्थाको पनि उहाँले आलोचना गर्नुभयो।
राष्ट्रपतिज्यू कहाँबाट चाहिँ मन्त्री परिषद कहाँ जाने, मन्त्री परिषदले व्यवस्थापिकालाई दिन्छ भने कसलाई के नै समस्या छ र, तर त्यहाँ छलफल गरेर हुन्छ के मात्रै भन्न खोजेको। राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन होइन देखो, होइन त्यो त होइन, आफ्नो गोर्खापत्रै छाप्दै पनि हुन्छ, के फरक, तर कति कुरा क्लासिफाइड चिजहरू हुन्छ कि राष्ट्रिय सुरक्षा परिषदमा कतिपय कुरा छलफल, कति कुरा निर्णय र कति कुरा चाहिँ नीति निर्वाह हुन्छ नि, त्यो यति क्लासिफाइड हुन्छ कि सायद कतिपय मन्त्रीले पनि हेर्न पाइँदैन।
त्यो जनतालाई देखाउने हो, जनताका प्रतिनिधिहरू हुन्छन्, त्यसलाई आत्मसातै नगर्ने सेनाले।
कतिपय ठाउँमा यतिसम्म क्लासिफाइड हुन्छ कि प्रधानमन्त्रीले पनि निश्चित समय र निश्चित अवस्था नभइकन त्यो खाम पनि खोल्न पाइँदैन। त्यति गोपनीयता पनि हुन्छ कि त्यो चिज बुझ्नु भएन कि पारदर्शिता पारदर्शिता भन्दैमा चाहिँ नि सबै खोलेर हिँड्न त भएन नि।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच तिक्तताको सम्बन्धले नेपाली सेनालाई समेत असर पुर्याएको भन्दै पूर्व सहायक रथी भण्डारीले सरकारको आलोचना गर्नुभयो। यो समस्यालाई समाधान नगरिए देश गम्भीर दुर्घटनामा फस्न सक्ने उहाँको भनाइ छ।
अब किन चाहिँ नि सम्बन्धित मन्त्रीजीले यति चाहिँ धुन्धकारी काम गर्नुहुन्छ मैले कुरा बुझेको छैन। पहिला पनि गर्नुभएको, अहिले पनि त्यही धुन्धकारी काम गर्दै हुनुहुन्छ। नेपालको राष्ट्रिय सुरक्षा राष्ट्रिय चिन्तनमा दखल दिने किसिमको काममा किन त्यत्रो चाहिँ नि अगाडि बढेर काम गरियो? यो दुईटा इन्स्टिट्युसनमा आज यति फाटो ल्याएको छ र भोलि यही सिलसिलामा चाहिँ नेपाली सेनासँग पनि फाटो ल्याउने चाहिँ लक्ष्य देखिन्छ। र यदि यो चाहिँ नि नेपालको सुरक्षा अङ्ग बिचको चाहिँ मतभेदता र त्यो मतभेदता चाहिँ नि एक किसिमबाट कन्फ्लिक्टमा गइदियो भने के अवस्था होला, को चोखो रहन्छ यसबाट, को जोगिन सक्छ? यस्तो चिजमा पनि कति हल्का र चाहिँ के स्वार्थ हो कुनै, म त भन्छु यति बिना चाहिँ नि राष्ट्रघाती काम कसैले पनि नगरोस्।
दक्षिण एसियाकै पुरानो संस्था नेपाली सेनाभित्र लोकतान्त्रिकरण, समावेशिता तथा पारदर्शिताको नाममा विभिन्न आयोग र राजनीति प्रवेश गराइए राष्ट्रिय सुरक्षामा गम्भीर असर पुग्ने रथी भण्डारीको भनाइ छ।